इट्टाको गुणस्तर आफैले चेकजाँच गर्नुहोस्, त्यो पनि 10 मिनेटमा। पहिलो विधि भनेको पानी सोस्ने क्षमता। यो टेस्टमा हामी इट्टाले कति पानी सोस्छ भनेर टेस्ट गर्नेछौँ। इट्टाले जति धेरै पानी सोस्छ त्यति धेरै इट्टा नराम्रो छ भन्ने बुझिन्छ, किनभने यदि तपाईँले प्रयोग गरेको इट्टाले धेरै पानी सोस्यो भने यसले पछि सिपेज तथा ड्याम्पनेसको समस्या आउने सम्भावना धेरै हुन्छ। दोस्रो, हार्डनेस टेस्ट। यो टेस्ट गर्न केही तरिकाहरू छन्, जस्तो कि पहिलो भनेको कुनै एक इट्टालाई लिने र त्यसलाई 4 देखि 5 फिटको उचाइबाट तल झार्ने। यदि त्यसो गर्दा उक्त इट्टा फुट्यो भने त्यो इट्टा प्रयोग गर्न योग्य छैन। त्यसैगरी इट्टाको भागमा कुनै किल्ला वा फलामको टुक्राले स्क्रैच गर्ने, यदि त्यस्तो गर्दा इट्टामा कोतरिएको घाउ देखियो भने त्यसको इट्टा प्रयोग गर्न योग्य छैन। तेस्रो विधि, कम्पनीको लोगो। इट्टामा कम्पनीको नाम तथा लोगो राखिएको भागलाई फ्रग भनिन्छ। यो राख्दा विशेष ध्यान दिएको हुन्छ र यसको काम भनेको इट्टाको वाल लगाउने क्रममा यसमा मसला हालिन्छ, जसले गर्दा इट्टाहरू बीचमा राम्रो जोडाइ यानि कि बोन्ड बन्दछ। यो लोगो राख्दा यसको गहिराई 20 एमएम भन्दा धेरै हुनु हुँदैन। चौथो विधि भनेको आवाज टेस्ट यानि कि साउन्ड टेस्ट। कुनै एक इट्टा लिने र कुनै बलियो चिजले इट्टामा हान्ने वा दुईटा इट्टा एक आपसमा ठोकाउने। यदि यसरी हान्दा वा ठोकाउँदा इट्टाबाट आउने आवाज फलाममा हान्दा आउने आवाज जस्तै आयो भने उक्त इट्टा प्रयोग गर्न योग्य छ, अन्यथा प्रयोग गर्न योग्य छैन। यसरी तपाईँले तपाईँको घर बनाउने क्रममा प्रयोग भएको इट्टाको गुणस्तर चेकजाँच गर्न सक्नुहुनेछ। यस्तै ज्ञानवर्धक कुराहरूको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।